अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले 2080 असारमा प्रतिनिधि सभा बैठकमा सार्वजनिक ऋण तीव्र गतिमा बढेको भन्दै यसलाई खतराको घन्टी भनेका थिए। त्यो बेला उनी प्रतिपक्षका सांसद थिए र त्यति बेला बजेट ल्याएका थिए अर्थमन्त्री प्रकाश शरण महतले। नेपाल ऋणको पासोमा पर्ने जोखिममा रहेको बताउँदै वाग्लेले थपेका थिए, अर्थमन्त्रीलाई राति निन्द्रा लाग्छ कि लाग्दैन थाहा छैन, म छाया अर्थमन्त्री पनि होइन, एउटा साधारण सांसद हुँ, तर मलाई निन्द्रा लाग्न छोडेको छ।
अर्थमन्त्रीलाई राति निन्द्रा लाग्छ कि लाग्दैन थाहा छैन, म छाया मन्त्री अर्थमन्त्री पनि होइन, एउटा साधारण सांसद हुँ, तर मलाई निन्द्रा लाग्न छोडेको छ।
वाग्ले स्वयंले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दा 6 खर्ब 57 अर्ब रुपैयाँ ऋण उठाउने घोषणा गरेका छन्। अर्थात् कुल बजेटको 30% रकम ऋण काढेर जुटाइँदैछ र यसपालि वाग्लेको जवाफ छ, ऋणबाट आत्तिहाल्नुपर्ने अवस्था छैन।
ऋण लिँदैमा जहाजै डुब्ने, आकाशै खस्ने होइन। ऋण लिनु खराब होइन, ऋण लिनुपर्छ, हाम्रो त बाध्यतात्मक अवस्थै छ। 30 खर्ब त बोकेरै हिँडिराखेका छौँ।
सार्वजनिक ऋण नेपालमा निकै छलफल हुने विषय हो। यो तीव्र गतिमा बढिरहेका कारण यसबारेको प्रश्न झन महत्त्वपूर्ण बनेको छ। नेपालले सार्वजनिक ऋणको भार कतिसम्म थेग्न सक्छ? अहिले सरकारको ऋण करिब 30 खर्ब रुपैयाँ पुगेको छ र कुल गार्हस्थ उत्पादनको तुलनामा यसको अनुपात 45% पुगिसकेको छ। अन्तर्राष्ट्रिय तुलना गर्दा यो असाध्यै धेरै भने होइन। जापान, अमेरिका वा छिमेकी भारत वा चीन जस्ता मुलुकमा ऋणको अनुपात नेपालभन्दा निकै बढी छ। तर अर्थशास्त्रीहरू भन्छन्, ऋणको अङ्क मात्र हेरेर जोखिम बुझ्न सकिँदैन। मुख्य प्रश्न हो, ऋण लिएको रकम कहाँ खर्च भइरहेको छ, यसले उत्पादन र रोजगारी बढाइरहेको छ कि छैन? शङ्का यहीँनिर छ, सरकारले लिँदै आएको ऋण सदुपयोग भएको छ कि छैन भन्नेमा। अर्थशास्त्रीहरू ऋणको सदुपयोग भएकोमा शङ्का जनाउँछन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठ भन्छन्, उत्पादन र रोजगारी नबढाउने खालका काममा सरकारले ऋण लिएर खर्च गर्दै आएको छ। अहिले जस्तो जेमा पनि ऋण लिने बाटो जोखिमपूर्ण हुन्छ। हामी किन ऋण लिन्छौँ? जब कमाएको भन्दा बढी खर्च गर्छौँ, ऋण लिएर काम चलाउँछौँ। सरकारको कुरा पनि त्यही नै हो। सरकार पनि व्यक्ति जस्तै हो। राजस्वले खर्च धान्न नसकेपछि देशभित्र र बाहिरबाट ऋण लिन्छ। ऋण अस्वाभाविक कुरा पनि होइन। यो सबै सरकारले ऋण लिएर विकासका काममा लगानी गर्छन्। तर सचेत हुनुपर्ने कुरा के छ भने पछिल्ला वर्षहरूमा ऋणको गति निकै तीव्र बनेको छ। एक दशक अघि नेपालको सार्वजनिक ऋण करिब 6 खर्ब रुपैयाँ मात्र थियो। अहिले त्यो झन्डै 5 गुणाले बढेको छ। भूकम्प पछिको पुनर्निर्माण, कोभिड पछिको पुनर्स्थापना, सङ्घीयता कार्यान्वयन र बढ्दो सार्वजनिक खर्चलाई यसको कारण मानिन्छ। तर सोही अनुपातमा राजस्व नबढ्दा ऋण भने थपिएको थपियै छ। चिन्ताको अर्को पक्ष भनेको ऋणको किस्ताको खर्च बढ्नु हो। आगामी आर्थिक वर्षमा कुल बजेटको 5 भागको 1 भाग रकम पुरानो ऋणको सामा र ब्याज तिर्नमै सकिनेछ। यो रकम विकासका लागि छुट्याइएको पुँजीगत बजेटकै हाराहारी हो। यसको अर्थ सरकारले नयाँ सडक, ऊर्जा, पूर्वाधार वा रोजगारी सिर्जनामा लगानी गर्न सक्ने रकम पुरानो ऋणको किस्ता तिर्न नै प्रयोग गर्नु परेको छ। ऋण लिनु आफैमा गलत पनि होइन। अर्थशास्त्रीहरूका अनुसार यदि ऋण उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, पूर्वाधार सुधार्ने र भविष्यमा राजस्व बढाउने क्षेत्रमा लगानी हुन्छ भने त्यो निकै उपयोगी हुन्छ। तर समस्या त्यति बेला आउँछ जब ऋण अनुत्पादक क्षेत्रमा खर्च हुन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, कैयौँ कृषिका परियोजना वा पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल पूर्वाधारमा ऋण काढेर गरिएको लगानीको प्रतिफलबारे निरन्तर प्रश्न उठिरहेका छन्, किनभने यस्ता परियोजना न राम्ररी चलेका छन् न परिणाम दिएका छन्। ऋणको अनुपात घटाउने हो भने सरकारको आम्दानी अर्थात् राजस्व बढाउनुपर्छ। सरकारलाई राजस्व बढाउने सजिलो बाटो भनेको कर बढाउनु हो, अर्थात् नागरिकसँग थप कर उठाउनु हो। त्यसैले सरकारको ऋण बढ्दै जानुको अर्थ हाम्रो थाप्लोमा थप कर बढ्दै जानु पनि हो भन्ने बुझ्नुपर्छ। नेपाल तत्कालै ऋण सङ्कटमै पुगिसकेको त छैन, तर अहिलेको बाटो सुरक्षित छ भन्न पनि मिल्दैन। अहिलेसम्म लिएको ऋणको सस्तो ब्याज दरले सहज बनाएको त छ, तर ब्याज दर बढे, डलर थप महँगिए र लिएको ऋण उत्पादनमूलक क्षेत्रमा खर्च भएन भने जोखिम बढाएर लैजान्छ। आजको मुख्य प्रश्न ऋण लिने कि नलिने होइन। मुख्य प्रश्न हो, लिएको ऋणले उत्पादन र रोजगारी बढाएको छ कि उपयोग नहुने परियोजनामा लगानी भएको